दर्शकबिन, चलचित्र जेरी अनटपले सुरुवाती 11 दिन यानि कि हिजोसम्ममा अस्ट्रेलिया, अमेरिका, क्यानाडा, न्युजिल्यान्ड र नेपालमा विस्फोटक व्यापार गरेर आज 12औं दिन प्रवेश गरेको छ भने फिल्मले आज 12औं दिन पनि आक्रामक सुरुवात गरेको छ। त्यसैगरी वरिष्ठ बलराम र सोल्टिनीले पनि बक्स अफिसमा 5 दिन पुरा गरेर आजबाट छैठौं दिन प्रवेश गरेका छन् भने फिल्म मैजारोले पनि बक्स अफिसमा 4 दिन पुरा गरेर आजबाट पाँचौं दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको आजको अकुपेन्सी साथै early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र मैजारोको। विल्सन विक्रम राई अर्थात् तक्मे उडाको कथा, पटकथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित यो फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, धीरज मगर, मेरुना मगर, दिया पुन, सुनिल थापा, माओत्से गुरुङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म पहिलो दिन कार्तिकको 7 गते नेपालभरि 80 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले राम्रो प्रतिक्रिया पाउँदा पाउँदै पनि खै कुन्नी किन हो फिल्मको सोजहरू घटिरहेको छ। तर बक्स अफिसमा भने फिल्मले ठिकठाकको व्यापार गरिरहेको छ। हुन त अहिलेसम्म न त निर्माता न त विकास बोर्ड कसैले पनि आधिकारिक कमाई त सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा सुरुवाती 4 दिनमा 60 देखि 65 लाख हाराहारीको कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन चलिरहेको छ। आज मंगलबार प्राय सिनेमा घरमा डिल डे हुने भएका कारणले फिल्मले डिल डे भएका हालमा बिहानै 50 देखि 80% अकुपेन्सी लिएको छ भने ओभरअल अकुपेन्सी 20 देखि 25% लिइरहेको छ। दिउँसो, इभिनिङ र रात्रिकालीन सोमा फिल्मको अकुपेन्सीमा अझै वृद्धि हुनेछ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र वरिष्ठ बलरामको। सुरेन्द्र पौडेलको कथा, निर्देशन तथा सम्पादन रहेको, महेश दवाडीको पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, माओत्से गुरुङ, पशुपति राई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको यो फिल्मले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले बक्स अफिसमा पनि राम्रै व्यापार गरिरहेको छ भन्दा फरक नपर्ला। हुन त यो फिल्मको पनि अहिलेसम्म राम्रो कमाई गर्दा पनि निर्माण पक्षले र विकास बोर्डले आधिकारिक कमाई सार्वजनिक गरेको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 5 दिनसम्म आइपुग्दा झन्डै 1.5 करोडदेखि लिएर 1 करोड 70 लाखको बीचमा कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज छैठौं दिन चलिरहेको छ। फिल्मले आज मर्निङको सोमै 30% ओभरअल अकुपेन्सी लिएको छ भने डिल डे भएका हलमा त 50 देखि 80% अकुपेन्सी बिहानै छ। दिउँसो र इभिनिङ सोमा फिल्मको अकुपेन्सी अझै वृद्धि हुने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 20 लाखभन्दा माथिको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र सोल्टिनीको। अर्जुन सुवेदीको निर्देशन, अर्जुन सुवेदी र कुमार ओम भट्टराईको लेखन रहेको लभ स्टोरी जनरमा आधारित फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। पहिलो दिन 67 सो पाएको यो फिल्मले अहिले 30वटा सो पनि प्राप्त गरेको छैन। हो दर्शक महानुभावहरू, फिल्मको सोजहरू दिन प्रतिदिन घटिरहेको छ भन्दा फरक नपर्ला। विदेशी फिल्मलाई अँगालेर नेपाली फिल्मलाई घात गरिरहेका छन् नेपाली एक्जिब्युटरले। दर्शक महानुभावहरू, सिनेमा हलवालाले यो फिल्मलाई प्राय हलले एक सो मात्र उपलब्ध गराएको छ भने कतिपय हलले सोज नै उपलब्ध गराएको छैन। प्रकाश सपुत, परीक्षा लिम्बू, त्यसैगरी विल्सन विक्रम राई, प्रेम सुब्बा, रविन्द्र झा, प्रकाश घिमिरे लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा हिजो 5 दिनसम्म 30 देखि 35 लाखको मात्रै कमाई गरेको खबर प्राप्त भएको छ। अब अफिसियल कलेक्सन कति र कहिले आउँछ त्यो हेर्न बाँकी छ। फिल्मको बक्स अफिसमा आज छैटौं दिन हो। फिल्मले बिहानीको सोमा जम्मा 10% ओभरअल अकुपेन्सी लिएको छ भने दिउँसो र इभिनिङ सोमा फिल्मको अकुपेन्सी 15 देखि 20% सम्म रहने देखिन्छ। चलचित्रलाई नाइट सोको लागि त सोच नै दिएको छैन। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 3 देखि 5 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ यति बेला बक्स अफिसमा विस्फोटक व्यापार गरिरहेको चलचित्र जेरी अनटपको। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित यो फिल्म पहिलो दिन नेपालभरि 260 सोचका साथ प्रदर्शनमा आएको थियो। नयाँ फिल्महरू थुप्रै आए, त्यसपश्चात फिल्मको सोच घटेर 115 सम्म पनि पुगेको थियो भने अहिले फेरि बढेर 180 सम्म पनि पुगिसकेको छ। अहिले नेपालमा प्रदर्शनरत फिल्महरूमध्ये सबैभन्दा बढी सोच जेरी अनटपसँग रहेको छ भने सबैभन्दा बढी अकुपेन्सी र कमाई पनि यही फिल्मले गरिरहेको छ। पहिलो दिन चलचित्र विकास बोर्डका अनुसार झन्डै 72,59,408 रुपियाँको ग्रस कलेक्सन गरेको फिल्मले एक हप्तामा 5 करोड कमाएको निर्माण पक्षले दावी गरेको थियो। त्यसैगरी फिल्मले बक्स अफिसमा 9 दिनसम्म आइपुग्दा झन्डै 6,51,46,501 रुपैयाँ 94 पैसाको ग्रस कलेक्सन गरेको विकास बोर्डले जनाएको छ। फिल्मले प्रदर्शनको आफ्नो दशौं दिन पनि बक्स अफिसमा 74 लाखको कमाई गर्दा हिजो 11औं दिन त झन् बक्स अफिसमा फिल्मले रातिको 9 बजेर 15 मिनटसम्म नै लगभग 81,04,000 493 रुपैयाँ 38 पैसाको ग्रस कलेक्सन गरेको निर्माण पक्षले जनाएको छ। फिल्मको हिजोको 2.5-3 घण्टाको कमाई त अझै आउनै बाँकी छ, त्यसलाई नजोड्दा पनि फिल्मले हिजो 11 दिनसम्म घरेलु बक्स अफिसमा 8 करोड 6.5 लाख भन्दा माथिको कमाई गरेको छ। फिल्मको 2.5-3 घण्टाको कमाई आयो भने फिल्मको कमाई पक्कै पनि 8 करोड 10 लाखसम्म पुग्न सक्छ। चलचित्रको बक्स अफिसमा आज 12औं दिन चलिरहेको छ। आज मंगलबारबाट डिल डे सुरु हुँदैछ। डिल डे भएका केही हल त बिहानै फिल्मले हाउसफुल गरेको छ भने हाउसफुल नभएका केही हलमा 50 देखि 80% अकुपेन्सी छ भने ओभरअल अकुपेन्सी नै 40 देखि 50% को छ। दिउँसो र इभिनिङ सोमा फिल्मको अकुपेन्सीमा डबल ग्रोथ हुने देखिन्छ। दर्शक महानुभावहरू, आज मंगलबारबाट डिल डे भएका कारणले फिल्मले हिजो अस्तिको तुलनामा 70-80 लाख नकमाउन सक्छ, किनभने डिल डेको दिन हाफ टिकटमा फिल्म हेर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, यद्यपि फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 50 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब त्यहाँभन्दा माथि कतिको कमाई गर्छ त्यो त भोलि निर्माण पक्षले आधिकारिक कमाई सार्वजनिक गरेपछि नै थाहा हुनेछ। यसबाहेक फिल्मले अमेरिकामा अहिलेसम्म झन्डै 1.25 करोड भन्दा माथिको कमाई गरेको छ भने उता अस्ट्रेलियामा पनि 2.25 करोड भन्दा माथिको कमाई गरिसकेको छ। न्युजिल्यान्डमा फिल्मको कमाई 20 लाख भन्दा माथि पुगिसकेको छ। यसैगरी सबै विदेशी फिल्मको कमाई जोड्दा फिल्मले हिजो 11 दिनसम्म विदेशी मार्केटबाट मात्रै 5 करोडको कमाई गरिसकेको निर्माता सरोज नेउपानेले हामीलाई जानकारी दिनुभएको छ। नेपालबाट 8 करोड टोटल फिल्मले हिजो 11 दिनसम्म world wide gross box office collection 13 crore भन्दा माथिको गरिसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी चारैवटा फिल्म हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली चारैवटा फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।